नमस्कार साथीहरू, म राम मेहता आज फेरि पनि एउटा नयाँ भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आजको भिडियो रहेको छ आज भर्खरै यानि कि मिति यो पुसको आजको जुन दिन सर्वोच्च अदालतले एमिकस क्युरी माग गरेको छ भन्ने जुन समाचारहरू आइरहेको छ सञ्चार माध्यममा, त्यसको सम्बन्धमा एमिकस क्युरी भनेको के हो भन्ने कुराको हैन उद्देश्य पुरा गर्नको लागि यो भिडियो बनाउँदैछु। आशा छ यो भिडियो हजुरहरूलाई फलदायी हुनेछ। तसर्थ यदि मेरो च्यानलमा पहिलोपल्ट यहाँहरू आउनुभएको छ भने मेरो च्यानल नलेज हबलाई सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल बटनलाई पनि क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने थप भिडियोहरूको नोटिफिकेसन यहाँहरूलाई सबैभन्दा छिटो आउँछ भन्नको लागि। अब लागौँ भिडियोतर्फ। एमिकस क्युरी भनेको के हो, अदालतलाई यो किन चाहिन्छ भन्ने कुरा आजको मैले यो टपिकमा लेखेको छु। एमिकस क्युरी वा अदालतको साथी, एमिकस क्युरीलाई अदालतको साथी पनि भनिन्छ, भनेको त्यस्तो कुनै पनि व्यक्ति हो जो विवादको कुनै पक्ष होइन, यानि कि वादी पनि होइन प्रतिवादी पनि होइन। साधारण भाषामा भन्नुपर्दा अदालतमा विवादित रहेको विषयसँग प्रत्यक्ष वा अप्रत्यक्ष कुनै पनि रूपले सम्बन्धित नरहेको कुनै तटस्थ व्यक्ति नै एमिकस क्युरी हो। अत्यन्त जटिल विषयमा निर्णय दिने क्रममा अदालतले वा अदालतलाई लागेमा विवादित विषयसँग कुनै सरोकार नभएको बाहिरको तर कानुन विज्ञको सुझाव लिनको लागि अदालतले एमिकस क्युरी वा अदालतको साथी मगाउने निर्णय गर्दछ। तर अदालतले एमिकस क्युरीको सुझाव मान्न बाध्य हुँदैन। अर्थात् एमिकस क्युरीले अदालतलाई दिएको सुझावहरू अदालतले निर्णय गर्ने क्रममा बाध्यात्मक रूपमा समावेश नै गर्नुपर्दछ भन्ने हुँदैन। एमिकस क्युरी कानुनको विशेषज्ञ हुनुपर्ने भएकोले अदालतले बार एसोसिएसनबाट व्यक्ति मगाउने निर्णय गर्दछ। अदालतबाट एमिकस क्युरीको माग भई आएमा बार एसोसिएसनले संस्थागत निर्णय गरी अनुभव तथा वरिष्ठतालाई ध्यानमा राखी अदालतलाई सहयोग गर्नको लागि विशेषज्ञ कानुन व्यवसायी एमिकस क्युरीको रूपमा अदालत पठाउने निर्णय गर्दछ। यसरी अदालतलाई सहयोग गर्ने कुनै बाहिरको विशेषज्ञ कानुन विज्ञ जो कि अलमोस्ट सधैँ बार एसोसिएसनको सदस्यहरूमध्ये एकजना सदस्य वा केहीजना पनि हुनसक्छ, हरूलाई संस्थागत निर्णय गरेर बार एसोसिएसनले अदालतलाई सहयोग गर्नको लागि पठाएको व्यक्ति नै एमिकस क्युरी हुन्। यसलाई साधारण भाषामा अदालतको साथी पनि भन्ने गर्दछ। हस्त, धन्यवाद। आशा छ यो भिडियो हजुरहरूलाई मन परेको होला। धन्यवाद। मेरो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई।